नमस्कार, इन्टरनेसनल डायरीका साथमा म शर्मिला। इन्टरनेसनल डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। पहिलो चरण अन्तर्गत प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन हुने 32 जिल्लामा अहिले प्रत्यक्षतर्फ उम्मेद्वार मनोनयनको क्रम जारी छ। बिहान 10 बजेदेखि सुरु भएको दर्ताको क्रम साँझ 5 बजेसम्म चल्नेछ। निर्वाचनका लागि म्यादी प्रहरी छनौट प्रक्रिया सुरु भएको छ। 98,268 पदका लागि झण्डै 3 लाखको आवेदन परेको छ। हेडलाइन्सपछि अब इन्टरनेसनल डायरी विस्तारमा। बेलायती इन्जिनियरहरूले अहिलेसम्मकै तीव्र गतिको कार निर्माण गरेका छन्। ब्लड हाउन्ड सुपरसोनिक नामको सो कारको गति 1600 किलोमिटर प्रति घण्टा हुने दावी गरिएको छ। यो कार अब छिट्टै सडकमा देख्न सकिने वैज्ञानिक रायन एयर्सले बताएका छन्। 85 वर्षीय यी वैज्ञानिकले 3 वर्ष लगाएर कारको डिजाइन तयार पारेका हुन्। तीव्र गतिमा गुड्दा सम्भावित दुर्घटनाबाट कारलाई कसरी जोगाउने भन्ने बारे उनले अहिले काम गरिरहेका छन्। कारको गति 1600 किलोमिटर हुँदा यो सडकमा गुड्ने भन्दा उड्ने अवस्थामा पुग्ने धेरैको अनुमान छ। अमेरिकाको युके एयरपोर्ट ब्लड हाउन्ड कारको अहिलेसम्म कम गतिमा परीक्षण भइरहेको छ। निर्माताहरू सन् 2019मा तीव्र गतिकै कार बजारमा ल्याउने तयारी गरिरहेका छन्। जापानमा आज मध्यावधिक निर्वाचन भइरहेको छ। उत्तर कोरियाबाट बढिरहेको खतरालाई ध्यानमा राख्दै गत महिना प्रधानमन्त्री सिन्जो आबेले संसदको कार्यकाल सकिन एक वर्ष अगावै मध्यावधि निर्वाचन घोषणा गर्नुभएको थियो। विपक्षीको चर्को आलोचनाका बीच आबेको चुनाव सम्बन्धी प्रस्ताव संसदबाट पारित भएको थियो। चुनावबाट सिन्जो आबे पुनः निर्वाचित भएमा जापानी इतिहासमा विश्व युद्धपछि सबैभन्दा लामो समय सत्तामा बस्ने नेता हुनुहुनेछ। 2/3 मत जित्दै यस निर्वाचनबाट अझै शक्तिशाली हुने योजनामा आबे रहनु भएको बीबीसीले जनाएको छ। जापानको प्रतिरक्षा प्रणाली सहित राष्ट्रिय सुरक्षामा परिवर्तन आउने आबेको योजना छ। जापान संकटमा रहेकाले नयाँ म्यान्डेटको आवश्यकता रहेको आबेले बताउँदै आउनु भएको छ। इन्टरनेसनल डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि इन्टरनेसनल डायरीमा अब बाँकी प्रसंग। अमेरिकामा यस वर्ष आएको आँधीबाट पीडितका लागि राहत संकलन गर्न अमेरिकी पूर्व राष्ट्रपतिहरू एकै ठाउँमा भेला भएका छन्। टेक्सासमा हिजो आयोजित सांगीतिक कार्यक्रममा पूर्व राष्ट्रपतिहरू Barack Obama, George W Bush, Bill Clinton, Jimmy Carter र जर्ज बुश भेला भएका हुन्। डेमोक्रेटतर्फका 3 र रिपब्लिकन 2 पूर्व राष्ट्रपतिहरूले विपदका बेला सबैसँग सँगै उभिन अपील समेत गरे। हार्भी, इर्मा र मारिया नामक विभिन्न आँधीले क्षति पुगेकाहरूलाई राहत रकम संकलनका लागि उनीहरूले सक्दो सहयोग गर्न जनतालाई आग्रह गरेको बीबीसीले उल्लेख गरेको छ। गत अगस्तमा टेक्ससमा आएको हार्भी नामक आँधीले अर्बौं डलर बराबरको क्षति पुगेको थियो। त्यसपछि फ्लोरिडा, पोर्टोरिको र भर्जिन आइल्यान्ड लगायत स्थानमा आँधीले क्षति पुर्याएको थियो। हवस् त यिनै प्रसंगसहित इन्टरनेसनल डायरी यहीँ सकिन्छ। मध्याह्न 3 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।